हेलो, नमस्ते, welcome to math addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ कृषि विकास ब्याङ्क लिमिटेडको लेभल 4 र 5 को लागि महत्त्वपूर्ण टपिक युनिटरी मेथड अथवा टाइम एन्ड वर्कको पार्ट 2। यसमा हामी 5वटा महत्त्वपूर्ण क्वेसनको चर्चा गर्नेछौँ। भिडियो एकदम युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Question number 1, 6 जना पुरुष वा 9 जना महिलाले कुनै काम 14 दिनमा गर्न सक्छन् भने सोही काम गर्न 4 जना पुरुष र 4 जना महिलालाई कति दिन लाग्ला? यसमा के भनिरहेछ भन्दाखेरि 6 जना पुरुष वा, यहाँनिर मेन कुरा यो ध्यान दिनुपर्ने हामीले, यसको मतलब 6 जना पुरुषको क्षमता र 9 जना महिलाको क्षमता बराबर छ। उनीहरूले कुनै काम 14 दिनमा गर्न सक्छन् भने सोही काम गर्न 4 जना पुरुष र 4 जना महिलालाई कति दिन लाग्ला? सो सबसे पहिला हामीले यो रिलेसनलाई राम्रोसँग बुझ्ने हो। यहाँबाट हामी केही निकाल्छौँ, यसरी लेख्छौँ हामी 6 म्यान, 6 जना पुरुष बराबर 9 जना महिला, 9 वुमन। यहाँबाट हामीले एकजना म्यानको भ्याल्यु निकाल्ने हो। सो एकजना पुरुष बराबर 9 बाई 6 महिला हुन्छ। यसलाई सिम्प्लिफाई गर्ने हो भने 3 3 जा 9, 3 2 जा 6, 3 बाई 2 वुमेन भनेर निस्क्यो है त। अब हामीलाई प्रश्नमा यहाँनिर 4 जना पुरुष भनेर भनेको छ लास्टमा, यो 4 जना पुरुषलाई पनि महिलाको फर्ममा कन्भर्ट गर्ने हो। सो 4 म्यान, 4 जना पुरुष बराबर 3 बाई 2 गुणा 4 जना महिला भनेर लेख्नुपर्छ हामीले। यसको एन्सर आइहाल्छ, 2ले यसलाई काट्यो भने 2 2 जा 4, सो 3 2 जा 6 वुमेन भनेर भयो है त यो। सो अन्तिममा जुन यो लाइन लेखिएको छ 4 जना पुरुष र 4 जना महिला, यसलाई हामी सर्टमा यसरी लेख्छौँ, 4 जना पुरुष र को मतलब प्लस 4 जना महिला भन्नाले 4 वुमेन बराबर यो जुन 4 जना पुरुष छ यसको सट्टामा तपाईँ अब लेख्न सक्नुहुन्छ 6 जना महिला। सो यो भइहाल्छ 6 प्लस 4, यो अगाडिवाला भइहाल्यो 6 अनि यतापट्टिको 4 यो जस्ता हो त्यस्तै छँदैछ। सो 6 प्लस 4 भनेको 10 वुमेन भनेर भयो है त यो। यसको अर्थ हुन्छ 4 जना पुरुष र 4 जना महिला भन्नु र केवल 10 जना महिला भन्नु एउटै कुरा हो। अब हामी एउटा तालिका बनाउँछौँ। त्यो तालिकामा हामीले के लेख्नुपर्छ भन्दाखेरि केवल महिलाको सङ्ख्या लेख्नु पर्यो, किनभने हामीले पुरुषलाई पनि महिलाको फर्ममा कन्भर्ट गरेका छौँ। सो सुरुमा हामीलाई भनेको छ 9 जना महिलाले कुनै काम 14 दिनमा गर्न सक्छ र अब हामीले निकाल्नुपर्ने यो 10 जना महिलालाई त्यही काम गर्न कति दिन लाग्छ है त। सो अब हामीले यहाँनिर एउटा तालिका बनायौँ। सुरुमा हामीले लेख्यौँ डेज, यतापट्टि हामीले लेख्यौँ वुमेन, महिलाको सङ्ख्या। त प्रश्न अनुसार सुरुमा 14 दिन लाग्छ कतिजना महिलालाई, 9 महिलालाई। अब हामीले निकाल्नुपर्ने कति दिन लाग्छ, महिलाको सङ्ख्या हो 10। याद रहोस् यो 10 महिला भनेको 4 पुरुष र 4 महिला हो है त। अब दिन र व्यक्तिको सम्बन्ध हमेसा इन्डाइरेक्ट हुन्छ, योभन्दा अगाडिको भिडियोमा पनि हामीले डिस्कस गरिसक्यौँ। त्यसैले यहाँनिर प्रपोर्सन मेथड लगाउँदाखेरि सुरुमा यो जुन 14 बाई एक्स छ यसलाई जस्ता हो त्यस्तै लेख्नुहुन्छ र यतापट्टिको 9 बाई 10लाई उल्टाएर लेख्छौँ हामी, 10 माथि 9 तल है त। त यहाँबाट एक्सको भ्याल्यु निकाल्दाखेरि यो 14 गुणा 9 हुने भयो, 14 गुणा 9 अनि यसलाई डिभाइड हुन्छ 10ले, 2ले काट्दाखेरि 2 पञ्चे 10, 2 इन्टु 7 14, 9 इन्टु 7 63 डिभाइडेड बाई 5 भयो। 63लाई 5ले भाग गरिदिने हो भनेपछि 12 पञ्चे 60, 3 बाई 5, 12 3 बाई 5 यसको उत्तर हुन आउँछ है त। सो यसको मतलब 4 जना म्यान र 4 जना जुन वुमेन छन् तिनलाई पुरै काम सकाउन कति दिन लाग्ने रहेछ, 12 3 बाई 5 दिन लाग्ने रहेछ। यही आन्सर हो हाम्रो। क्वेसन नम्बर 2, एक्स, वाई र जेडले कुनै काम क्रमशः 10, 20 र 30 दिनमा गर्न सक्छन्। तिनैजना मिलेर काम सुरु गरेको 4 दिनमा एक्सले छोड्छ र जेडले काम सकिनुभन्दा 5 दिन अगाडि छोड्छ भने पुरा काम सकिन कति दिन लाग्छ, यो हामीले निकाल्ने है त। अब यो प्रश्नलाई सल्भ गर्ने एउटा चाहिँ अलिकति लामो तरिका हुन्छ, एउटा अलिकति छोटो र राम्रो तरिका हुन्छ, म तपाईँलाई त्यो सिकाइरहेको छु। अब यसमा सबसे पहिला तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि एक्स भन्ने व्यक्तिले काम सुरु भएको 4 दिन पछि छोड्यो, जेड भन्ने व्यक्तिले काम सकिनुभन्दा 5 दिन अगाडि छोड्यो। सो यसको मतलब भयो वाई भनेको मात्र त्यस्तो व्यक्ति रहेछ जसले सुरुदेखि लिएर अन्त्यसम्म काम गरेको छ है त। त्यसैले मानौ वाईले टोटल ए दिनसम्म काम गर्यो भनेर हामीले सपोज गऱ्यौँ है त।
यही ए को भ्याल्यु नै हाम्रो एन्सर पनि हुन्छ। त्यसो भए जुन यो जेड भन्ने व्यक्ति छ यसले कति दिनसम्म काम गरेको होला? ए माइनस 5। किन? किनभने यसले काम सकिनुभन्दा 5 दिन अगाडि काम छोड्यो। सो पुरै काम सकिन यदि ए दिन लाग्छ भने यसले 5 दिन अगाडि छोड्यो, मतलब ए माइनस 5 दिन। र जुन यो एक्स भन्ने व्यक्ति छ यसले त केवल 4 दिनसम्म काम गरेको छ सुरुमा। सो यही रिलेसनको आधारमा हामी यो प्रश्न हल गर्छौँ है त। सो यहाँनिर हामी लेख्छौँ let Y worked for A days। मानव वाइले पुरा ए दिनसम्म काम गर्यो, त्यसो भए Z worked for A minus 5 days, जेडले A minus 5 दिनसम्म काम गर्यो र एक्स भन्ने जुन व्यक्ति छ X worked for 4 days। सुरुको 4 दिनपछि एक्सले छोडिहाल्यो, सो उसको 4 दिनको काम मात्र भयो है त। अब तपाईँ यो निकाल्नुहुन्छ कि यो व्यक्तिहरूले यति यति दिनमा कति कति काम गरे, त्यो हामी निकाल्छौँ। सबसे पहिलो पालो एक्सको, एक्स can do. अब यो एक्सको भ्याल्यु निकाल्नको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि एक्सले एउटा काम कति दिनमा गर्न सक्छ? 10 दिनमा गर्न सक्छ, तर उसले काम गरेको कति दिनसम्म मात्र हो? 4 दिनसम्म। त्यसो भए 4 दिनमा कति काम सकायो? यो कसरी लेख्ने? 4/10 भनेर लेखिन्छ यसलाई। यसलाई अलिकति सिम्प्लिफाई हामीले गऱ्यौँ भने यो 2 2 जा 4, 2 5 जा 10, 2/5 वर्क भनेर निस्किन्छ। यो कति दिनमा? 4 डेजमा। यो एक्सको भ्याल्यु निकाल्ने तरिका भयो। अब वाइको लागि why can do, त्यसै गरेर वाइले एउटा काम कति दिनमा सकाउन सक्छ? 20 दिनमा। तर वाइले कुल कति दिनसम्म काम गरेको छ? ए दिनसम्म। त्यसो भए उसले सकाएको कामको मात्रा हुन्छ A by 20 work in A days। Similarly अब हामीले जेडको लेख्नु पर्यो। जेडले एउटा काम 30 दिनमा सकाउन सक्छ, तर उसले कति दिनसम्म काम गरेको छ? ए माइनस 5 दिनसम्म। त्यसो भए जेडले सकाएको कामको मात्रा हुन्छ Z can do A minus 5 by 30 work in A minus 5 days भनेर हामीले लेख्यौँ है त। अब एउटा कुरा तपाईँले के ख्याल गर्नु पर्यो भन्दाखेरि यो काम 2/5 काम, ए बाई 20 काम र यो काम, काम प्लस काम प्लस काम जोडेर हमेसा एक हुन्छ, मतलब पुरा काम हुन्छ। त्यसो भए तपाईँ यहाँनिर लेख्नुहुन्छ 2/5 plus A by 20 plus A minus 5 by 30 बराबर पुरा काम 1। अब 5, 20 र 30 को एलसिएम आइहाल्छ 60। त 5ले 60लाई 12 पटक जान्छ, भाग गर्दा 12 इन्टु 2 24 भइहाल्छ। यो 20ले 60लाई 3 पटक जान्छ, सो 3 गुणा ए 3 ए भइहाल्छ। 30ले 60लाई 2 पटक जान्छ, सो 2 गुणा ए माइनस 5 हुन्छ। यो यता बराबर 1 भयो है त। और यो 24 जस्ता हो त्यस्तै, 3a पनि जस्ता हो त्यस्तै, 2ले एलाई गुणा गर्दा 2a, 2 पन्चे 10 र यो 60ले यता क्रस गुणा गर्दाखेरि 60 हुन्छ यो। और 3a plus 2a भनेको 5a भयो। अब 24बाट 10 घट्यो 14 हुन्छ। यो 14 यता साइडमा गएर 60बाट पनि घट्छ। सो 60बाट 14 यदि घटाइदिने हो भनेपछि हाम्रो एन्सर 46 भनेर आउँछ है त। र त्यसैले यहाँबाट ए को भ्याल्यु निकाल्दाखेरि 46/5 भयो। 46/5 भनेको 9 पन्चे 45 बच्यो 1, 9 1/5 हुन्छ। यसको मतलब वाई भन्ने व्यक्तिले कुल 9 1/5 दिनसम्म काम गरेको रहेछ। So therefore total time taken, कुल लागेको समय टोटल टाइम टेकन, यसको उत्तर पनि हुन्छ 9 1/5 डेज। सो यो प्रश्नलाई दुई तरिकाले सोध्न सकिन्थ्यो। एक त यही छैन कुल काम कति दिनमा सकियो भनेर, एक यसरी पनि सोध्न सक्छ वाइले कति दिन काम गरेको होला। दुइटैको उत्तर एउटै हुन्छ है त, किनभने वाइ भन्ने व्यक्तिले फर्स्टदेखि लिएर लास्टसम्म काम गरेको छ, त्यसले उसलाई जति दिन लाग्छ त्यही नै कुल काम सकिन लागेको दिन हो है त। क्वेसन नम्बर 3, एले बी भन्दा दोब्बर काम गर्न सक्छ। यदि ए र बीले मिलेर कुनै काम 24 दिनमा गर्न सक्छन् भने छुट्टा छुट्टै गर्दा उनीहरूलाई कति कति दिन लाग्छ, यो हामीले निकाल्ने है त। यहाँनिर भन्छ एले बी भन्दा दोब्बर काम गर्न सक्छ। यसको मतलब हुन्छ मानव बीले एक दिनमा एउटा कुर्सी बनाउँछ भने एले एक दिनमा दुईटा कुर्सी बनाउँछ भन्न खोजेको। सो हामी यहाँनिर सपोज गर्छौँ let B can do X work, मानव एक्स काम गर्न सक्छ कति दिनमा? एक दिनमा गर्न सक्छ। त्यसो भए एले त यसको डबल गर्छ, then A can do 2x।
work in one day भनेर हामीले लेख्नु पर्यो है त। B ले जति काम गर्छ A ले त्यसको दोब्बर काम गर्छ, त्यसैले x को दोब्बर भयो 2x। अब यदि हामीले यो दुईटालाई जोडिदियौँ भने A plus B can do x plus 2x बराबर 3x work in one day भनेर निस्किन्छ। यो यिनीहरूको एक दिनको काम भयो 3x। तर प्रश्न अनुसार हामीलाई दिन्छ कि A र B ले मिलेर एउटा काम 24 दिनमा गर्न सक्छन्। सो हामी यो पनि लेख्न सक्छौँ, A plus B can do one work, पुरै काम गर्न सक्छन् 24 दिनमा, यो चाहिँ प्रश्न अनुसार। र यहाँबाट यदि हामीले एक दिनको भ्याल्यु निकाल्यौँ भने A plus B can do 1/24 work in one day भनेर निस्किन्छ। सो अब तपाईँ यो दुईटा लाइन हेर्नुहोस् त, एउटा यो लाइन हेर्नु A plus B can do 3x work in one day, एउटा यो लाइन हेर्नु A plus B can do 1/24 work in one day। यो दुइटै वान डे वान डेको वर्क हो। सो हामी लेख्न सक्छौँ जुन हामीले निकालेको 3x छ त्यही भनेको के हो, 1/24 बराबर हो। त यहाँबाट x को मान आइहाल्छ, 3 ले यता गुणा गर्दा 1/72 भनेर निस्किन्छ। अब यो x को भ्याल्युलाई सुरुका दुईवटा लाइनमा तपाईले सब्स्टिट्युट गर्नुभयो भने हामीलाई चाहिने चिजको उत्तर निस्किन्छ। सो अब हामी x को भ्याल्यु राख्छौँ र पहिलो लाइनमा हामीले लेखेका थियौँ B can do x work, x को भ्याल्यु 1/72 आयो। So 1/72 work in one day भनेर निस्क्यो यो। त यसको मतलब हुन्छ B can do पुरै काम गर्न उसलाई कति लाग्ने रहेछ, त्यसो भए यो 72 ले यता गुणा गर्दाखेरि 72 दिन लाग्ने रहेछ पुरै काम गर्न। त्यसै गरेर A को लागि A can do 2x लेखेका थियौँ हामीले, सो 2 इन्टु 1/72 भयो, यसको मतलब 1/36 हुन्छ, यो 1/36 work in one day भनेर निस्क्यो। सो यसको अर्थ हुन्छ A लाई पुरै काम गर्न A can do one work in 36 days। So यो हाम्रो आन्सर हो, B लाई 72 दिन, A लाई 36 दिन। क्वेसन नम्बर 4, A को काम गर्ने क्षमता B भन्दा 30% बढी छ। यसको मतलब हुन्छ B ले जति काम गर्न सक्छ A ले त्यसको 30% बढी काम गर्न सक्छ त्यति नै समयमा। यदि कुनै काम गर्न A एक्लैलाई 23 दिन लाग्छ भने उनीहरूले सँगै मिलेर काम गर्दा कति दिन लाग्छ, यो हामीले निकाल्ने है त। अब कहिले पनि यस्तो टाइपको प्रश्न आएको छ, यति पर्सेन्टेजले बढी काम गर्छ या कम काम गर्छ भनेर दिएको छ भने तपाईँ सुरुमा के गर्नुहोला भन्दाखेरि रेसियो अफ वर्क निकाल्नुहोला। पहिला कामको रेसियो निकाल्नुहोस्, यसलाई ब्राकेटमा A is to B भनेर लेख्नुहोस् र यसको एन्सर लेख्ने तरिका सबसे पहिला यो जुन B छ, B को हिस्सामा तपाईँ 100 युनिट भनेर राख्नुहुन्छ। मान्नुहोस् यसले 100 पिस बनाउन सक्छ एक दिनमा। त्यसो भए A ले योभन्दा 30% बेसी काम गर्छ, 100 भन्दा 30% बेसी हुन्छ 130 है त। सो यो आइहाल्छ हाम्रो 13:10 भनेर निस्क्यो यदि हामीले 0 0 काटिदिने हो भने। यो हो रेसियो अफ वर्क, कामको अनुपात। र अब हामी निकाल्छौँ रेसियो अफ डेज, दिनहरूको अनुपात निकालिन्छ A is to B को, र यो भनेको ठिक कामको उल्टा हुन्छ। सो 13:10 यदि कामको रेसियो हो भने 10:13 भनेको दिनको रेसियो हुन्छ। यसलाई यसरी सोच्नुहोस् होइन, जो मान्छे धेरै काम गर्न सक्छ एक दिनमा उसलाई काम सकाउन कम दिन लाग्छ। त्यही भएर यहाँनिर के हुन्छ भन्दाखेरि काम गर्ने एफिसियन्सी बढी छ भने दिन कम लाग्छ क्या, अनि त्यही भएर हामीले यो रेसियोलाई उल्टा गरेको। सो यसको मतलब भयो A लाई जुन काम गर्न 10 दिन लाग्छ, B लाई त्यही काम गर्न 13 दिन लाग्ने रहेछ। सो यहाँबाट हामी सपोज गर्न सक्छौँ let A can do one work, A ले पुरै काम गर्न सक्छ मानौँ, यहाँनिर 10 रहेको हुनाले हामी 10x लेखिरहेछौँ, 10x डेजमा A ले एउटा काम 10x डेजमा गर्न सक्छ भनेर लेख्ने हो। Then त्यसो भए B can do one work, B ले त्यही काम कति दिनमा गर्न सक्छ, 13x डेजमा गर्छ है त। तर प्रश्न अनुसार हामीलाई के भनेको छ भन्दाखेरि A एक्लैलाई 23 दिन लाग्छ अरे त्यो काम गर्न। हामीले चाहिँ कति सपोज गर्यौँ, 10x suppose गर्यौँ। सो यसको मतलब हुन्छ प्रश्न अनुसार 10x भनेकै कति हो, 23 दिन हो। सो यहाँबाट x को भ्याल्यु निस्किन्छ 23/10 है त। सो यसको मतलब भयो A can do one work in 10 into 23 by 10 बराबर 23 दिन। A ले एउटा काम 23 दिनमा गर्न सक्छ र B ले त्यही काम B can do one work in हामीले 13x मानेका थियौँ। सो 13 इन्टु एक्सको भ्याल्यु चाहिँ 23 बाई 10 भयो। 13 इन्टु 23 गर्ने हो भनेपछि 299 हुन्छ। 299 बाई 10 डेज भनेर निस्क्यो है त। अब तपाईँलाई प्रश्नले सोध्यो यो दुईटाले सँगै मिलेर काम गर्यो भने कति दिनमा काम सकिन्छ। So A plus B can do, अब म डाइरेक्ट लेखिरहेको छु, पार्ट 1 मा हामीले यस्तो कुराको बारेमा चर्चा गरिसक्यौँ। सो जब पनि तपाईँले दुईटै व्यक्तिको सँगै निकाल्नुपर्छ, यसको लागि के गर्नुपर्छ, एक एक दिनको भ्याल्यु जोड्नु पर्यो। सो एले एउटा काम 23 दिनमा गर्न सक्छ भने एक दिनमा कति गर्छ, 1 बाई 23। बीले एउटा काम 299 बाई 10 डेजमा गर्न सक्छ भने एक दिनमा कति गर्छ, ठिक उल्टा भन्नु पर्यो, 10 by 299 work in 1 day, एक दिनको काम यिनीहरूको निस्किन्छ। र यदि एलसिएम लिने हो भने 23 र 299 को एलसिएम हाम्रो आइहाल्छ, 299 हुन्छ। 23ले 13 पटक जाने भयो, सो 13 भयो, 299ले एक पटक, सो माथिको 10 जस्ता हो त्यस्तै 13 प्लस 10 23 भयो, 23 बाई 299 अथवा 1 बाई 13 काम निस्किन्छ एक दिनमा। यो एक दिनको काम भयो, पुरै काम गर्न कति लाग्छ त्यसो भए 1 बाई 13 को उल्टा गरिदिने हो हामीले। So A plus B can do one work in 13 days भनेर यो यसको आन्सर भयो है त। खासै गाह्रो छैन, यसलाई मेन हेर्नु होला। सुरुमा के निकाल्ने, रेसियो अफ वर्क, त्यसपछि हामी रेसियो अफ डेज निकाल्छौँ ठिक उल्टा लेखेर, अनि सपोज गर्ने हो एउटालाई 10x अर्कोलाई 13x। यो 10x बराबर 23 दिन भनेर क्वेसनमा दिएको छ, यहाँबाट x को मान आउँछ र x को मान आएपछि बाँकी प्रोसेस इजी नै छ है त। ल यो भिडियोको लास्ट क्वेसन, एउटा काम 48 दिनमा सकाउने गरी 36 जना कामदारहरूलाई काममा लगाइयो, तर 24 दिनमा केवल 2/5 काम मात्रै पुरा भएको पाइयो। कतिजना मान्छे थप्नु पर्ला ताकि सो काम तोकिएको समयमा पुरा होस्? यसमा हामीले थप्नुपर्ने मान्छेहरूको सङ्ख्या पत्ता लगाउने हो। सो सुरुमा हामी सपोज गरिहाल्छौँ, मानौ let x man should be added, नेपालीमा भन्नुपर्दा मानौ थप्नुपर्ने व्यक्तिहरूको सङ्ख्या x भनेर लेख्नुहोस् है त। अब यसलाई तपाईँ तालिका बनाएर एकदम सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ। सुरुमा म्यान राख्नुहोस्, त्यसपछि यता डेज भनेर लेख्नुहोस् र अन्तिममा काम भनेर लेख्नुहोस्। सुरुमा के छ, अब यहाँ लेख्दाखेरि अलिकति ध्यान दिएर लेख्नु होला। यहाँनिर के भन्छ भन्दाखेरि एउटा काम 48 दिनमा सकाउनको लागि 36 जना व्यक्तिहरूलाई हायर गरियो, मतलब काममा लगाइयो, तर 24 दिनमा उनीहरूले केवल 2/5 काम मात्र सकाए। हो जुन यो सकाएको वाला छ नि, कति काम सकायो, यो हाम्रो पहिलो लाइन हुन्छ। सो हामीले यहाँ लेख्नुपर्छ 36 जना व्यक्तिहरूले 24 दिनमा 2/5 काम सकाए, यसरी लेख्ने हो। अब यसमा तपाईँले एकजना थप दिनुभयो, सो 36 प्लस एक्स भइहाल्यो। यहाँ दिन लेख्दाखेरि तोकिएको समयमा काम सकाउनु पर्ने भएको हुनाले बाँकी दिन कति छन् त्यो लेख्ने हो। काम सकाउनु पर्ने 48 दिनमा हो, 24 दिनको काम सकियो, मतलब कति दिन बाँकी छन् हाम्रो हातमा, 48 माइनस 24 बराबर 24 दिन अझ बाँकी छन्। अब सकाउनु पर्ने काम 2/5 काम त सकिसक्यो, बाँकी रहेको काम हुन्छ 1 माइनस 2/5, मतलब 3/5 काम बाँकी छ। अब यसमा हामी प्रपोर्सन मेथडको युज गर्छौँ। युजिङ मेथड अफ प्रपोर्सन, विचरण विधिको प्रयोग गर्ने हामीले, using the method of proportion, या यसमा तपाईँ यसरी लेख्न सक्नुहुन्छ using the method of direct and indirect variation भनेर। सुरुको जुन चिज छ म्यानवाला, यसलाई सेम लेख, 36 माथि 36 प्लस एक्स तल बराबर। अब म्यान र डेजको सम्बन्ध हमेसा इन्डाइरेक्ट हुन्छ, त्यसैले यसलाई घुमाएर लेख्ने हो। तर अहिलेको लागि यो 24 24 भएको हुनाले घुमाएको पनि थाहा हुने होइन। सो 24 माथि 24 तल सेमै रहन्छ, गुणा गर्ने। अब म्यान र वर्कको कुरा आयो, म्यान र वर्कको रिलेसन डाइरेक्ट हुन्छ। बढीजना मान्छे छन् भने उनीहरूले बढी काम गर्न सक्छन्, कम मान्छे छन् भने कम काम हुन्छ। त्यसैले डाइरेक्ट भएको हुनाले माथिको चिज माथि तलको चिज तल, सो 2/5 माथि 3/5 तल है त। अब यसलाई हामी हल गर्छौँ। 24 24 काट्यो, 5 र 5 पनि काट्यो, सो यता आयो 36, यता आयो 36 प्लस एक्स, यहाँनिर बच्यो हामीसँग 2/3। अब यतै हल गरिदिन्छु, हेर्नुहोस् होइन, यो 2ले 36लाई पनि काटिदिनुहोस् 18 पटक, 18 गुणा 3 गर्ने हो भने 54 भइहाल्छ, अनि बराबर 36 प्लस एक्सले यता क्रस गुणा गर्दाखेरि 36 प्लस एक्स हुने भयो। यो 36 यता ल्याएर घटाइदिनुहोस्, सो एक्सको भ्याल्यु 18 भनेर निस्किन्छ। यसको मतलब थप्नुपर्ने व्यक्तिहरूको सङ्ख्या रहेछ 18। सो यही हाम्रो एन्सर हो।
ल, यो भिडियोमा यति नै। होप यसमा डिस्कस गरेको क्वेसन्सहरू तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you again.